हेर्छु तर क्याप पनि छैन, अगाडि पनि छैन, माथि गएर अनि त्यो भिडियोहरूमा हेर्छु कि ग्यालरीमा गएर।
हाम्रोतिर त पाकेको छैन।
पाकेको छैन, बस न, तिमी टुर्को बस न, त्यसरी देखेको छैन। अब आज दुधको चिया बनाएको छौँ हाम्रो घरमा। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ होइन। न्यू डे न्यू भ्लग, फेरि म हजुरहरू सामु आइसकेँ न्यू भ्लग लिएर। अनि आज चाहिँ यतिकै बसी बसाइ, अनि हिजो चाहिँ हाम्रो भान्जाको पासमी थियो नि त, ए छेवर थियो नि त, अनि गयौँ सबैजना, अनि दाइ दिदीहरू पनि आउनुभएको छ अनि बसिरहनु भएको छ। त्यही भएर चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिनँ क्या, अब कामहरू पनि हुन्छ अनि सबैजना घरमै हुन्थ्यो नि त, अनि त्यही भएर भ्लग बनाइनँ, अनि अहिले बनाउँदैछु। अनि सो अहिले चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने यहाँ कटहर हेर्नु न, यस्तो भएको थियो पाकेर, अस्ति दुईवटा ल्याउनु भएको थियो नि त। अनि ए दिप्सन, दिप्सन, दिना दिदीले बोरामा हालेर। म यहाँ कटहर यहाँ आउँदा यताबाट आऊ त, यहाँ बिस्तारै आऊ, बिस्तारै। ल यता उभा त, यता उभा न। ऊ चाहिँ हाम्रो छोरा हो, तिम्रो नाम के अरे? दिप्सन। यी गर त दिप्सन, राम्रो राम्रो दाँत त पहिला मा फुकाल्न नदिएको, हाँस त। ल यसरी देखाऊ मलाई, लु ल म राम्रै देखेको छु। यहाँ देखाउ न सबै, म अनि सबै देखेको छ, देखिनु पऱ्यो नि फेरि। कस्तो तपाईँ आउनु त बोकेर हिँड्नु, जतिखेर पनि बोकेर मात्रै हिँड्नु क्या हो त। अनि सो साथीहरू, हाम्रो चाहिँ यो कटहर पाकेको थियो। अनि अस्ति चाहिँ मैले हातमा त्यो उ गरेर के अरे प्लास्टिक लगाएर गरेको, मलाई चित्तै बुझेन क्या त्यो, म देखेको छु नि दिप्सन। अनि सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ, अब कसलाई भन्नु होइन। अनि त्यही भएर मैले दिप्सनलाई बोलाएँ मेरो क्यामेरा। भएन खै त, अनि यस्तो क्यामेरा भए त मोबाइल फुटिहाल्छ नि दिप्सन छोरो। ऊ हात हात लु। अब दिप्सन त क्यामेराम्यानले त मोबाइल प्याट्ट भुइँमा झारिदिनु भयो त। राम्रो राम्रो राम्रो, यो त राम्रो रहेछ कटहर। दिप्सनलाई मनपर्छ पर्दैन?
हाम्रोतिर त पाकेको छैन।
पाकेको छैन, बस न, तिमी टुर्को बस न, त्यसरी देखेको छैन। त्यसरी गर के। तिमी चाहिँ कहाँ हिँडेको? अनि मैले चाहिँ फेरि मजाले साबुन पानीले हात धोएँ क्या साथीहरू। अस्ति त मैले त्यो उ गरेर निकालेको नि त, अनि मलाई चाहिँ कस्तो ऊ भयो क्या, अप्ठ्यारो न अप्ठ्यारो। बरु यसरी नै सजिलो हुन्छ भनेर। अनि थुप्रैजना पनि हुनुहुन्छ होइन। के गरेको तिमीले? कुट्छु है म फेरि अहिले। तर कति धेरै चोप रहेछ क्या। मलाई मेरो छोरीले हेर्नु न भिडियो बनाउनै दिएन कि, म आफू बनाएर मोबाइल झारिदियो भने त है केटाकेटी। तर कटहर यसपालि राम्रो रहेछ नि सबै। सो साथीहरू, मेरो कटहर चाहिँ यति भयो। मैले उगारेको कटहर चाहिँ, अनि मैले चाहिँ राखेर सबैलाई दिनु पऱ्यो क्या। मोबाइल कस्तो पहिला हजुरआमाहरूलाई हालिदिनु पऱ्यो, अनि त्यहाँबाट अरू खानु पऱ्यो होइन। कटहर चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नु होला। नानीहरू रोएर है, नानी हुने घरमा कस्तो हुन्छ हेर्नु न, रुका गर्छन् जतिखेर पनि। यो होस्।
मोबाइल पनि हातमा आउनु खोज्दैन त हौ। र अहिले चाहिँ हामी बसिरहेको छौँ। अनि हाम्रो चाहिँ सरिता दिदीहरू चाहिँ जानुभयो, अनि हाम्रो कान्छी चाहिँ छिन्।
अब लड्ने होइन।
आज घुम्न जाने भनेको पनि त्यत्तिकै भयो होइन।
जाऊ घाँस काटेर खाएन,
भोलि पर्सि आएर जाने।
जाउँ भन्नुहुन्छ मम्मी फेरि घाँस काट्दाखेरि।
घाँस काटेर जाऊ।
के हुन्छ, एउटा धान ल्याए पनि हुन्छ।
तपाईँहरू चाहिँ कहाँबाट ल्याउनु त?
म गाई हेर्नु
गएर गएर काट्नु भइहाल्छ।
तपाईँको नानीहरू कसले हेर्नुहुन्छ र घाँस काट्नु? अनि चाहिँ हाम्रो मम्मी चाहिँ दुधको चिया बनाउनु। आज दुधको चिया बनाएको छौँ हाम्रो घरमा।
सानो अर्को
अरू त खै काली अघि जुस खाँदै थिएँ,
त्यो भित्र के देखाएको थियो
खलखलै हुनु भएन, फेरि सक्यो। अनि मेरो छोरी चाहिँ यति दिउँसो सुत्यो कि ऊ अब रातभरि सुत्दिनु, त्यति भए पुग्यो होला है। अहिले काली जुस खाँदै थिएँ त। साथीहरू अब चाहिँ बाख्रा चराउन आएको, गाई बाख्रा कति दिनपछि बुवा र म होइन। अनि हामीले चाहिँ यहीँ चराएको छौँ क्या, घर त्यहाँ हो, घर नजिकै चराएको छेकी छेकी। अनि धेरै पछि दुधको चिया खाएको कि, अनि हुन त ग्यास हुन्छ भन्छन् है दुधको चियाले। अनि दुधको चिया विशेष खाएको कस्तो मिठो भयो। अब गाई ब्याउने हुँदा चाहिँ खाइबस्थ्यौँ क्या, गाई हुँदाखेरि चाहिँ दिनै पछि नै खान्थ्यौँ। अनि अब गाई छैन, अब चाहिँ हाम्रो गाई चाहिँ भदौमा ब्याउँदैछ अहिले। अब प्रेग्नेन्ट छ नि त, अनि भदौमा ब्याउँछ। अब भदौ आउन त आँटिसक्यो नि होइन। अनि भदौदेखि चाहिँ फेरि दिनै पछि दुध हुन्छ घरमा। वा कति खुसीको कुरा, दुध दही होइन। अनि फेरि यो गाई यति सुबानी छ, यति सुबानी छ। अनि मलाई चाहिँ दुध दुहुन चाहिँ सुरु सुरुमा चाहिँ मजा लाग्छ है, पछि पछि औँलाहरू सबै बाउडिन्छ नि त। अनि म पनि दुहुन्छु क्या। के बिना गएको त, के भएको त अनि? अलिकति चढ्दाखेरि कुद्ने बानी चाहिँ नराम्रो छ क्या, नभए त अरू बानी त राम्रै छ यिनको। ल हेर तल धपाए माथि जान्छ, माथि धपाए तल। अहिले चढ्नु नि छ त हौ घाँस। अनि त्यो एउटा बानी चाहिँ साह्रै राम्रो छ यो गाईको। दुध चाहिँ जसलाई पनि दिन्छ, लात्ती सात्ती हान्दैन होइन, एकदम मजाले दुध दिन्छ क्या। अनि मम्मी बाबा नहुँदा मै दुहुन्छु, अनि हुँदा पनि कहिलेकाहीँ म आफै दुहुन्थेँ। अनि त्यस्तो भयो भने सजिलो हुन्छ नि थपक्क दुध दुहेँ होइन, नभए त त्यो गाईलाई त खुट्टी लाउनुपर्छ भन्छन् है मान्छेहरूको, गाई कति दुःख दिन्छ हैरान दिन्छ भन्छन्, हाम्रो त्यस्तो हुँदैन। अनि सो बाख्रा चराउन आएको साथीहरू यस्तै छ होइन। अनि उयो फुललाई तपाईँहरूकोतिर के भन्छ यस्तो फुललाई? हाम्रो त्यो ए बुवा यसलाई के कुन फुल भन्छ बुवा? यसलाई कुन फुल भन्छ? कान अझै सन्चो भयो भने छेडेको कान कस्तो देखेँ मलाई नक्कल पारेको। अयो गाई गोरु हेर्न आउँदा चाहिँ म आज चाहिँ भिडियो बनाउनु टाइम पाएँ, त्यही भएर भ्लग बनाइरहेको छु क्या, नभए त नानीसँग त कुदा कुदै। अनि मेरो छोरी आज यतिखेर सुतेकी थिए, अब रातभरि कुद्छे। हर एउटा कोठा अर्को कोठा चार्दै ठिक हुन्छ त्यसलाई। अब के गर्नु है, अब दिउँसो फेरि कस्तो झगडा गरेको हिजो, मैले हिजो पनि भ्लग बनाएँ है, उहाँ हेर्न गएको मामले रितहरू राखेको, राम झगडा गरेर राति नै आएको म नानीले गर्दाखेरि, नानीहरूले अनेक अनेक गर्छन् भन्दै हो रहेछ कि साथीहरू। झगडा गरेर त नबसेर नानी त रुको रुक्यो, अनि त्यो मान्छे गाडी कहाँ रुवाको रुवाई गर्नु त होइन। अनि घरमा ल्याएको, घरमा ल्याएपछि त आउने बित्तिकै सुतेकी क्या, थपक्क बाटोदेखि लोलिँदै आएको। अनि स्याउ थियो घरमा, अनि मैले स्याउ खाने भनेर लगेको थिएँ, अनि त्यही स्याउ टोकी एकछिन, अनि मसँग जिस्की, अनि सुती क्या, कति मजाले सुतेको, रातभरि पनि उठिन एकचोटि पनि, सु पनि गरेन। अझै चाहिँ मेरो छोरीको बानी एकदम राम्रो हुन थालेको छ क्या, त्यति सु गर्दिनँ राति राति, त्यो धेरै पानीहरू खेल्ने बेलामा अझै राति उसलाई सुत्ने बेलामा सु गरेर सुतायो भने चाहिँ सुत्दिनँ, गर्दिनँ होइन, कहिलेकाहीँ गऱ्यो भने मात्रै, नभए राति कहिल्यै गर्दिनँ। अनि बिहान चाहिँ फेरि उसले बोलाउनु बित्तिकै जानुपर्छ, त्यस्तो गऱ्यो भने चाहिँ गर्दिनँ, अलिकति ढिलो भयो भने ऊ उठिसकेर खेल्दैछ भने चाहिँ फेरि गर्छेँ। अनि नभए ममा भन्छ कति मजाले, अनि गएपछि फेरि पहिला त त्यो अलि अलिक हुन्छ होइन, ठुलो जति ठुलो भयो त्यति बानी राम्रो हुँदै जाँदो रहेछ बच्चाहरूको पनि। बुवा चाहिँ उता हुनुहुन्छ, म चाहिँ यता छु। अनि कि साथीहरू गाई गोरु यता लिएर आएको, कुदेका कुद्दै कुदेका कुदै गरेँ। अनि यता लिएर आएको बुवा र मैले चाहिँ छेकेर, अनि म यहाँ बस्छु बुवा, तपाईँ उहाँ जानु भनेको, बुवाले मलाई भन्नु पनि भयो होइन, मेरो बुढो छाला तातिरहेको, तिमी त्यहीँ बस भनेर भन्नुभयो मलाई। अनि बसिरहेको छु। बिचरा बजै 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 पढार गर्दै हुनुहुन्छ। अब के गर्नु, पैसा मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। यस्तो हेर्नु न, घाम त छैन कि, तर यस्तो भए पनि गर्मी चाहिँ धेरै गर्मी छ साथीहरू, गर्मी चाहिँ धेरै छ। अनि अब पटरहरू गोड्नु पऱ्यो। हाम्रो त अस्ति गोडेको फेरि उस्तै भइसक्यो। गोड्ने बेलामा लु गोडौँ है भनेर एक बिहानको कामै छोडेर गर्नुपर्छ हाम्रो त, नभए त बाख्रा आज घाँस काटेको थिएन, त्यही भएर मम्मी बस्नुभयो, म बरु गाई गोरु नै हेर्न आएको, मम्मीले घाँस काट्नुभयो होला। हेर्नु न बाङ्गो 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 परेका। चर्नु नि घाँस त छ त टन्न, कति धेरै घाँस छ, झ्याम झ्याम खानु। यही घाँस काटेर लग्यो भने 3 भारी घाँसले पनि पुग्दैन होला यिनीहरूलाई, त्यसरी खान्छन्। चर्न चाहिँ फेरि चर्न मान्दैनन्। गाई गोरुले पनि सताउँछ हौ साथीहरू, थोरै सताउँछ त। राम राम राम। अनि के मलाई कमेन्ट गर्नुभएको छ, भ्लग त कति लामो हो त, ए छोटो हो त भनेर। के गर्नु, कहिलेकाहीँ त्यस्तै हुन्छ। त्यो सेलिब्रेसनको भिडियो म रुको छु, मैले साँच्ची भनेको, मैले तपाईँहरूलाई झुट बोलेको होइन क्या, त्यस्तो भएको। त्यो दिन पास्मी थियो होइन, अनि पास्मीको दिन मैले झन् भिडियोहरू बनाउन पाउँदैन, त्यो दिन टाइम हुँदैन भनेर राति नै सबै कुरा रेडी गरेँ। अनि निन्द्रा लाग्यो, अनि ए ऊ चाहिँ अगाडि चाहिँ बिहान राख्छु अनि सेभ गरिदिन्छु अनि अपलोड गर्छु, भइहाल्छ नि, म आउन भ्याइनँ भने पनि अर्जुनलाई मैले फोटो हाल्दै थिएँ नि त, फोटो बनाएर हालिदिनुहुन्छ भनेर सोचेँ। अनि बिहान चाहिँ अनि अब त्यो ठिक पर्नु घाँस, अब मम्मी त बिहानै जानुभयो नि त, अनि नानी मसँग बसी, अनि नानी भएपछि चाहिँ नानी गएपछि चाहिँ म टाइम पाउँछु राम्रोसँग भनेर के अरे ऊ पुस्नु सुस्नु त्यो घरहरू पुसेँ। अनि घरहरू पुस्दै काम मोबाइलमा पनि काम गर्दै अनि त्यो थम्बनेल बनाएँ, ऊ के अरे अगाडि राखेँ होइन, अनि त्यहाँबाट सेभमा छोडिदिएँ। अनि फेरि घर पुसेँ, अनि फेरि सेभ भइसकेपछि अपलोड गर्छु है भनेर अनि के गर्न थालेको नि त्यहाँदेखि त बिर्सिहालेँ, बिर्सेछु क्या। अनि उहाँ मेमोरी फुल भयो, के अरे उहाँ गएपछि भिडियो बनाउँदाखेरि चाहिँ मेमोरी फुल भयो। अनि मेमोरी फुल भएपछि अनि सबै भिडियो डिलिट गर्दाखेरि त्यो पनि डिलिट गरेछु। अनि त्यो अगाडि अगाडि ऊहरू गरेको के अरे स्टार्टहरू गरेको पनि डिलिट भएछ क्या। अनि भने कि सेभ ऊ गर्नु है, भ्लग आउट गर्नु 3 बजे भनेको, भ्लग हालेको छैनौ तिमीले भन्नुभयो। अनि ए त्यसो भए घरै गएर हाल्छु भनेर घरमा आएर हेर्छु त क्यापकोमा पनि छैन, अगाडि पनि छैन, माथि गएर अनि त्यो भिडियोहरूमा हेर्छु कि ग्यालरीमा गएर हेर्छु त त्यहाँ त ऊ गरेको बनाएको भिडियो पनि डिलिट भएछ। एकैचोटि मम्मीले त्यो ऊहरू लगाइदिनु भएको भिडियो पो रहेछ। एकछिन छक्क परेँ है, कस्तो नराम्रो लाग्यो। अब नराम्रो लागेर के गर्नु, बुद्धि नपुगेपछि आफ्नै गल्तीले त्यस्तो हुन्छ भनेपछि फेरि त्यही भिडियो भने ऊ गर्छु के अरे एडिट गर्छु भनेर छिटो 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 एडिट गरेर कटाउँदै एडिट गरेर एकचोटि कटाएको भिडियो एकचोटि एडिट गरेको भिडियो त थाहा हुन्छ नि त, यहाँ यो हुन्छ यहाँ यो हुन्छ भनेर। अनि ठिक्क त्यो मेन मेन कुरा चाहिँ काटेर सबै त्यत्तिकै हालिदिएको मैले। अनि त्यही भएर भिडियो पनि ढिलो आएको, 6 बजीतिरै आएको थियो होला भ्लग पनि। अब के गर्नु, कहिलेकाहीँ त्यस्तै हुन्छ हेर्नु न, जति गर्दा पनि जति भ्याउँछु भन्दा पनि नभ्याउने क्या। म त्यस्तो केयरलेस छु र त मेरो सबै भिडियोहरू डाउन हुन्छ होइन। अनि धेरै माया गर्नुहुन्छ, त्यही पनि कहिलेकाहीँ के हुन्छ के हुन्छ त्यस्तै भइदिइहाल्छ, के गर्नु र।